सेनाले टेक ओभर गर्छ होला त्यस्तो हो भने, त्यो केही गर्नै पर्दैन है। सेनाले गएर सदन र यिनीहरूको जहाँ जहाँ निवास छ होइन, बालुवाटारबाट you're under arrest भनिदिएपछि राजाले त नारायणहिटी छोड्नु पर्यो भने अमेरिकन फौज त पक्कै आउँदैन। सरकारले पनि यही पुराना नेताहरूको कवच ओढेर अब जनतासँग यिनीहरू डराएर भाग्न थालेको छ। रविले बालेनलाई आफ्नो नीति अनुसार चलाउन सक्दैन भन्ने कुरा भारतले बुझिसक्यो, चाइनाले बुझिसक्यो। सबैभन्दा पहिले त मलाई जेल हाल्नुपर्छ होला, यो संविधानै होइन भन्ने मान्छे म हुँ होइन। यो मिलिजुली बस्ने बाँडीचुरी खाने भनेको छ। त्यसो भए
हात उठाउनु भयो तपाईँले, मलाई जेल हाल भन्नुहुन्छ सरकारले?
म किन हात उठाउँ? म त भन्छु नि यो संविधानै होइन नि। त तपाईँ देश ठुलो कि संविधान ठुलो? देशको लागि संविधान कि संविधानको लागि देश? कुरा चाहिँ यहाँ छ नि। त्यसो भए यो संविधानलाई समर्थन गर्नेलाई चाहिँ के गर्नुहुन्छ तपाईँ? त्यसले ज्यान मार्यो, त्यसले भ्रष्टाचार गरेको छ भने त्यसलाई के गर्नुहुन्छ? ओलीलाई के गर्नुहुन्छ? ऊ त यो संविधानको रक्षा गर्नुपर्छ भनेर बोलिराखेका छन्, संविधान सम्मत भएन भनेर उनीहरू भनि नै राखेका छन्। प्रचण्ड अहिले यो संविधानको रक्षा गर्नुपर्छ भनिराखेका छन्। के आम माफी दिएको हो त यिनीहरूलाई? अब संविधानको विरोध गर्न नपाउने, के अरे गणतन्त्रको विरोध गर्न नपाउने हो भने विरोध चाहिँ कसको गर्नुपर्ने? बालेनलाई गाली गर्नुपर्ने कि रविलाई गाली गर्नुपर्ने कि?
अनि प्रवृत्तिको विरोध गरौँ, काम कुरोको विरोध गरौँ, तर व्यवस्थामाथि प्रश्न नउठाउँ भन्न खोजेको त हो नि यो, होइन सर?
तपाईँ अहिले म प्लेटफर्म, यो डिजिटल प्लेटफर्म युज गर्दिनँ भनेर धर पाउनुहुन्छ। अहिले त डिजिटल युग हो नि त। अहिलेको जमाना अनुसार यो संविधान छ कि छैन? त यो संविधानमा संशोधन गर्छ कि गर्दैन? संविधानलाई छुनै भएन नि त। विरोधै गर्नु, मैले संविधान संशोधन गर्नुपर्छ भन्यो भने त्यसलाई विरोध मान्ने कि सुझाव मान्ने? यो सरकार के अब यही मिलिजुली बस्ने, बाँडीचुडी बस्ने संविधानलाई मान्ने हो त? एउटा कुरा त्यो। अर्को कुरा यो मलाई के लाग्छ भने यिनीहरू यो सरकार शेरबहादुर, ओली, प्रचण्डको खुट्टा समात्यो अहिले। विरोधीलाई जन्म कैद हो भने समर्थकलाई के? तपाईँ ज्यान मारालाई पनि छोड्नु पर्यो, पर्यो कि परेन? अनि किन यो 24 गतेको आन्दोलन गरेको? के को लागि गरेको? उनीहरूले विरोध गर्न हुने, त्यही संविधानले दिएको सरकार किन पल्टाएको? संविधानको कुन चाहिँ धाराले संविधान संशोधन के अरे प्रतिनिधि सभा भङ्ग गर्न लगाए? आर्मीले के आधारले हस्तक्षेप गर्यो? हामीहरूले त्यसो भए इन्डाइरेक्टली अगर संविधान र यो गणतन्त्रलाई बालेन र रविले रिप्रेजेन्ट गरेको हो भने त बालेन र रविको विरोध गर्यो भने जन्मकैद भनेर लेख्नु नि सिधै। अब बालेन र रविले देश चलाउन नसक्ने भए जनताले पत्याउन छोड्यो, त्यस कारणले अब शेरबहादुर, ओली, प्रचण्डलाई विरोध नगर, तिमीहरू संविधानको समर्थन गर, हामी आम माफी दिन्छु भनेको कुरा यो स्पष्ट हुन्छ कि हुँदैन? तपाईँ भन्नुहोस् त, एक महिनाभन्दा बेसी भइसक्यो होला ओली र रमेश लेखकलाई छोडेको,
हो।
अनि मुद्दा चाहिँ किन दर्ता हुँदैन? अहिले के अरे दरबार हत्याकाण्डको फाइल खोल्छु भनेको खै खोलेको, के प्रगति भएको होइन?
अनुसन्धान प्रक्रिया कहाँ पुग्यो होइन?
कहाँ पुग्यो? अघि तपाईँले अहिलेसम्म यो जेलमा थुनेर राखेकालाई के अगाडि गर्नुभयो? अहिले उसले त माग्यो नि त, सर्वोच्चले त फाइल माग्यो होइन, थुन्नु पनि भन्न सकेन, छोड्न पनि भन्न सकेन।
हो।
किन छोडौँ भन्नु भने सरकारको गाली खाने भइयो, थुनौँ भन्ने प्रमाण पुगेन।
बालेन सरकार उल्टो दिशामा हिँड्न खोज्यो।
उसले अब ओलीको प्रचण्डको सहयोग माग्यो र कङ्ग्रेसको सहयोग माग्यो, क्लियर कट कुरा छ। जो यो संविधान
ओली प्रचण्ड देउबा आर्जु राणा समक्ष झुके होइन त बालेन शाह?
झुक्यो भन्नुपर्छ, यो कसको लागि? यो त जनविरोधी हो नि त। हामी यो संविधान हुँदैन भने प्रजातन्त्र के को लागि? हामी देश विरोधी कुरा गरेका छैनौँ, हामीले भारतसँग घुँडा टेक भनेको छैन, चाइनासँग घुँडा टेक भनेको छैन।
त्यसो हो भने त सरकारलाई पनि कारवाही हुने होला नि त होइन, अथवा रासोपा पार्टीलाई पनि कारवाही हुने होला नि त। प्रदेश सभा खारेजीको प्रस्ताव गरेको छ, पुरानै केन्द्रीयतामा फर्किने भनेको छ।
सबैभन्दा पहिले रविलाई हाल्नु जेल, उसलाई हाल्नु के अरे स्वर्णिमलाई हाल्नु जेल। कानुन बनाउँदाखेरि जसले भन्यो त्यो त पासै गरेको होला नि यिनीहरूको रेजुलेसनमा त, प्रस्ताव राखेपछि त त्यसमा निर्णय भएको होला। त्यसो स्वतन्त्र पार्टी भङ्ग गर सबैभन्दा पहिले, होइन? त्यहाँ भाग लिने जति सबैलाई जेल हाल। अनि यो विनाशकाले विपरीत बुद्धि, तपाईँ विरोध गर्नलाई वा सुझाव दिनलाई गलत चिज तपाईँहरू किन चेन्ज गर्न सक्नुहुन्न? के कुर्सी प्यारो भयो त? अब यी भाइ बहिनीलाई कुर्सी प्यारो भएर त्यही आफूले भ्रष्टाचारी भनेको हत्यारा भनेर लगेर हिरासतमा राखेको मान्छेको खुट्टा समात्न जाने हो त? अहिले सबैभन्दा दह्रो तालले यो संविधानको रक्षाको लागि यिनीहरूको विरुद्ध लाग्नुपर्छ भनेर भन्ने मान्छे को? ओली हो कि होइन? ओलीलाई के भन्छन्? उनले त संविधानको त रक्षा गर्नु भनेको छ, विरोध गर्नु भनेको छैन, गणतन्त्रको विरोध गरेको छैन। गणतन्त्रको विरोध गर्ने राजावादी हुन्, राजावादीलाई जेल हाल्नु पर्यो।
हो।
हामी जस्ता स्वतन्त्र विश्लेषकहरूलाई जेल हाल्नु पर्यो।
राजावादीहरू जेल जाने भयो अब।
अब कुरा त त्यही देखियो नि, जसरी यो पुरानो नेतृत्वले यो संविधानलाई आधार मानेर आफूमाथि अख्तियारको या भ्रष्टाचारको मुद्दा नचल्ने भन्ने जुन यिनीहरूले कवच ओढेको थियो, यो सरकारले पनि यही पुराना नेताहरूको कवच ओढेर अब जनतासँग यिनीहरू डराएर भाग्न थालेको छ। सुस्ताको समस्या कसले हल गर्छ? कसले हल गर्छ?
सुस्ताको समस्या बोकेर त गृह मन्त्रालय अब जस्तो यही संविधान र गणतन्त्रको विरोध गर्दा 25 वर्ष कैद सजाय भनिरहँदाखेरि रासोपा संहिता खारेजीको कुरा गरिरहेको छ होइन। अब यो संहिता खारेजीको विषयलाई लिएर चाहिँ मधेसवादी दलहरू पनि चिन्तित देखिन्छन् अथवा विरोध जनाइरहेका छन्। बाबुराम भट्टराईले त देश दुर्घटनामा जान्छ भनिसकेको अवस्था छ। यहाँनिर के भइरहेको छ? पछिल्लो समय मधेसवादी दलकै नेताको कुराकानी गर्ने हो भने सीके राउतले एउटा टेलिभिजन अन्तर्वार्तामा त नेपाली सेनालाई खारेज गर्नुपर्छ भने।
त्यसो भए मलाई के लाग्छ भने मधेसीहरूको प्रभावमा यो सरकार पर्यो। सीके राउतले त ती नै भनेकै थियो, वार्निङ दिएको थियो, 78 मध्ये 74ले मधेसको मान्छेले तिमीहरूलाई भोट दिएको छ, त्यो चाहिँ याद राख भनेकै थियो नि अघि। यो मलाई लाग्छ मधेसीहरू जुन गणतन्त्रवादी या यो संविधानवादी कुनै पनि मधेसी छैन, कुनै पनि मधेसी छैन, मधेसी नेता मात्रै हो। अब यो चिज भनेर मधेसलाई आफ्नो प्रभावमा राखेर अमरेशहरूलाई, सीके राउतहरूको समर्थन लिएर अमरेशहरू जस्तालाई दबाउने नीति लिएको हुनुपर्छ यो अघि। र कङ्ग्रेस जो अहिले लिबरल डेमोक्रेट हो होइन, स्वतन्त्र पार्टी त डेमोक्रेट हो भन्ने कुरै अब प्रमाणित गर्न सक्दैनन्। किन सक्दैनन् भने डेमोक्रेसी भनेको आफ्नो विचार राख्ने र विरोध गर्ने सिस्टमलाई डेमोक्रेसी भन्छ होइन। यो डेमोक्रेसीपट्टि गएको छैन। यसरी जन्म कैद गर्ने त पञ्चायती व्यवस्थाले गरेको थिएन, पञ्चायती व्यवस्थाले गरेको थिएन। त्यस बेलामा हामीहरूलाई अराष्ट्रिय तत्त्व भन्थ्यो जो जो डेमोक्रेसीको कुरा गर्थे, अझ खास गरिकन कङ्ग्रेसका सदस्यहरू। म त काङ्ग्रेसको सदस्य होइन। दुईजनालाई त मारेकै छ, सरोज कोइरालालाई मधुबनीतिर हो क्या अरे होइन, या सीतामढी कतातिर हो, र रक्सौलमा वीरगन्जको अमात्यलाई। अरू कति मारे कति मारे होइन।
राम लक्ष्मण भन्ने दुईटा केटाहरूलाई मारेको छ होइन, कति मरे कति मरे होइन, क्याप्टेन के थापा भन्ने पनि मरेका छन् होइन। त्यो गर्यो, तर जन्मकैद विरोध गर्नेलाई दिएन। पञ्चायती व्यवस्थामा पनि यो चिज थिएन। पञ्चायती व्यवस्थाको विरोध गरेर यिनीहरू आउने, व्यवस्थाको विरोध गर्न नपाउने हो भने त्यो व्यवस्थै होइन, त्यो त हिटलर भइगयो नि। त्यसो भए ग्यास च्याम्बरमा हालिदिने हामीहरूलाई। यो व्यवस्था नमान्ने, यो संविधान नमान्ने, मेरो विचारमा 80% जनता यो संविधान मान्दैन। त्यसैले त 24 गते आएको त। यो संविधान मान्ने भएको भए, यो व्यवस्था मान्ने भएको भएदेखि ओलीलाई मात्रै फालेर तपाईँहरूलाई ल्याउने नै थिएन नि। त्यसो भए के अरे उसलाई जेल हाल्नु प्रधान सेनापतिलाई।
त्यही त, प्रधान सेनापतिलाई जेल हाल्नु भन्नुहुन्छ तपाईँ होइन। मधेसवादी नेताहरू नि सेनासँग निकै खनिएका छन्। यो 23 गते र 24 गतेको आन्दोलन पश्चात सेनाले पो चलाइरहेको छ कि यो सरकार भन्नेहरू पनि छन् होइन। सेनामाथि धेरैले प्रश्न उठाए क्या सर, के हो खास यो मामला चाहिँ के हो?
अब सेना पनि अगाडि स्पष्ट आउनु पर्यो क्या। अब यो अति भइसक्यो होइन, सेना अगाडि आएर आफ्नो कुरा क्लियर गर्नु पर्यो। सेना यो 9 महिनाभित्र धेरै कन्ट्रोभर्सीमा परेको छ, विवादमा परेको छ, उसैको कारणले, उसैलाई दिएका वक्तव्यहरूले, उसैले यो सरकारलाई बचाउन खोज्दाखेरि हामी यो सरकारको गलत नीतिमा हामी छैनौँ भन्न सक्नुपर्छ। हामी जनताको चाहना विपरीत जान सक्दैनौँ भन्न सक्नुपर्छ। बारम्बार भनेको छ नि होइन। त्यो भोलि गएर जसले जसले राष्ट्र विरोधी क्रियाकलाप गर्छ त्यसलाई हामी समात्छौँ। मलाई लाग्छ यो अहिले भू राजनीतिको असर हो क्या। भू राजनीति म भन्दैछु नि, म तपाईँलाई बताइदिन्छु हेर्नु।
जस्तो कसरी ठ्याक्क अलि स्पष्ट पारिदिनु।
भू राजनीतिमा चाइनिजको पार्ट लिनलाई चाइनिज आउँदैन, भारतीय आउँदैन, अमेरिकन आउँदैन। उनीहरूले एक एकवटा पार्टी समात्छ। त्यो पार्टीबाट चाहिँ जनतामाथि प्रभाव कन्ट्रोल राखेर आफ्नो प्रभाव कायम गरेर आफ्नो इन्ट्रेस्ट पुरा गर्छ। यिनै पार्टी मध्येबाट कसैले भारतीय इन्ट्रेस्टको लागि काम गरेको हुन्छ, कसैले चाइनिज इन्ट्रेस्टको लागि काम गरेको हुन्छ, कसैले अमेरिकन इन्ट्रेस्टको लागि काम गरेको हुन्छ। अहिले भू राजनीति तरल छ। तरल भू राजनीतिमा अहिले चाइना र भारतलाई कसरी फुटाउने भन्ने कुरामा छ। चाइना कसरी आफू डोमिनेटिङ फ्याक्टर हुँ भनेर भनेको छ। अस्ति उसकोमा के अरे तपाईँको मदन भण्डारीजीको होइन त्यो 75औँ जन्म जयन्तीको जुन अवसरमा त्यहाँ प्रचण्डजीले त डाइरेक्टली चाइनिजको समर्थन छ भन्ने हिन्ट त गरेकै छ नि। अब चाइनिजको त्यो हिन्ट हो भने यो संविधान रक्षा गर्ने भनेर भनेपछि त यो संविधान रक्षा गर्ने बहानामा ओलीले पाउने भए, उन्मुक्ति पाउने भए, आम माफी पाउने भए। त्यसै ओली डह्रो भएर बोलेको छ नि त, उनले भू राजनीति बोलेको छ। यो चाइनिज पक्ष होला। यो संविधान र उसको आधारले कम्युनिस्टहरूलाई साथ लिनको लागि, कङ्ग्रेसहरूलाई डोमिनेट गर्नलाई। अब भारतले के गर्छ होइन, भारतले सीके राउतको कुरा मान्छ कि? अब त्यहाँ सीके राउतलाई पनि साथ दिने त स्वर्णिमको पहिलेको एउटा वक्तव्य छ, 10,000मा सीमित गर्नुपर्छ भनेर। त्यस बेला यो सरकारलाई बचाउने को हुन्छ?
अहिले त ओली, देउबा, प्रचण्डहरू पनि सेनाको विरुद्धमा बोलिरहेका छन्।
त्यही त हो कि होइन? अब त सेना अगाडि आउनु पर्यो। अब अमेरिकालाई त के छ भने भारत र चाइनालाई लडाउन पायो भने भइगयो। हेर्नुहोस्, अब यिनीहरूको खाडीको युद्धको जुन एमओयु त तेल लिन गइसक्यो नि, त्यो त होइन, त्यो त हावा खाइसक्यो। उसले म कुनै हालतमा त्यो हर्मोजको चाहिँ बाटो म जल मार्ग दिन्न, मेरै कन्ट्रोलमा हुनुपर्छ भनेको छ। यो यत्रो लडाइँ गरेर, यत्रो नोक्सान गरेर, दुनियाँलाई टाट पारेर चाहिँ त्यो इरानको जिम्मामा त्यो दिएर महँगाई बेहोर्नु पर्ने हो भनेदेखि त यो युद्ध किन गरेको? अब त इम्पिच हुन्छ ऊ के अरे ट्रम्प, त्यहाँ त्यो हुने चान्सेस छ। अस्ति यो बर्थबाट सर्टिफिकेट पाउने, नागरिकता पाउने केसमा त सर्वोच्चले हराइदिएको छ, हो कि होइन? त्यो चिज यहाँ खेल्छ क्या। त्यहाँ के हुन्छ भने अमेरिकनहरूको सिम्पेथी क्रिएट गर्नको लागि चाइना र भारतलाई लडाइदिन सक्यो र यहाँको सरकारले त्यो गरिदियो भनेदेखि त्यो बहानामा अमेरिकालाई आफ्नो यहाँ प्रेजेन्स देखाउनलाई जनताले पनि साथ दिन्छ, यसरी हुन्छ क्या। त यहाँ कोही न कोहीले रिप्रेजेन्ट गरिराखेको छ। भारतले अहिले डाइरेक्टली हात हालेको छ जस्तो मलाई लाग्दैन, तर यहाँ अशान्ति भयो भने यो सेनालाई बाहिर ल्याउने आधार हो यो।
सैनिक शासन लागू हुन सक्छ।
त्यसै उसले अमरेशले कुन सेन्समा भन्यो, यहाँ पाकिस्तानी सिस्टम लागू हुन बेर छैन।
भनेपछि यो विकसित घटनाक्रमलाई पछिल्लो 23 गते र 24 गतेदेखि आजसम्म नियालेर सूक्ष्म रूपमा हेर्ने हो भने कहीँ न कहीँ अब सैनिक शासनको सङ्केत चाहिँ स्पष्ट देखिन थाल्यो।
अब भारतले रविलाई पनि त्यत्रो स्वागत गरेर केही निष्कर्ष निकाल्न सकेन महाधिवेशनबाट, होइन? रवि पार्टीको मात्रै जिम्मेदार हो, सरकारमा उसले टेरेको छैन। रविले बालेनलाई आफ्नो नीति अनुसार चलाउन सक्दैन भन्ने कुरा भारतले बुझिसक्यो, चाइनाले बुझिसक्यो,
अब यहाँनिर सेना भनिसकेपछि राज संस्थाको कुरा पनि जोडिन्छ होइन। हामीले केही दिन अगाडि कुराकानी पनि गऱ्यौँ, राज संस्था राजपरिवारका सदस्यहरू हाँसी खुसी एकदमै प्रफुल्ल मुद्रामा देखिएको केही सङ्केत पो हो कि यसरी पबमा गएर चाहिँ यसरी समय व्यतीत गर्नु यो स्वाभाविक हो अथवा केही सङ्केत हो भनेर कुराकानी गरिरहँदाखेरि यहाँनिर यी विकसित घटनाक्रममा कसरी जोडिन्छ त्यो राज संस्था राज परिवारका सदस्यहरू चाहिँ?
होइन? हामी त यो सरकारले शान्ति र स्थिरता ल्याउन सकेन भने यो 6 हप्तामा जान्छ भन्ने मान्छे हो हामी, होइन? अब 3 महिना त चलि गइसक्यो, 100 दिन पनि पुगिसक्यो, होइन?
100 दिन भइसक्यो,
डबलै भइसक्यो भनौँ अघि। तर के छ भने हामीले 6 हप्ता भनेको त्यो 6 महिना पनि हुन सक्छ, तर लक्षण त देखियो नि।
6 महिना टिक्ने छाँटकाँट छैन सरकारको,
कसरी देख्नुभयो तपाईँले? कसरी देख्नुभयो भन्नुहोस् त? आज मात्रै यो व्यापारीहरू जो इम्पोर्ट गर्ने व्यापारीहरूको तर्फबाट एउटा कुनै अग्रवाल भाइले एउटा वक्तव्य के दिएको छ भने भारतको कारणले चामलको दाम बढेको, दालको दाम बढेको, खाद्यान्नको दाम बढेको, सामानको दाम दिएको भनेर वक्तव्य दिएको छ। जबकि म भन्दैछु भारतभन्दा सस्तो हामी यहाँ दिन सक्छौँ। यो सरकारले किन गर्दैन?
भारतको निर्यात नीतिको कारणले पनि।
होइन, यो गलत हो। भारतले त तपाईँलाई फ्याक्ट्री प्राइसमा दिएको छ। तपाईँ फुड कर्पोरेसन अफ इन्डियासँग तपाईँ धान, चामल, गहुँ उसले एक्सपोर्ट गर्छ, उसले फ्री रासन बाँडिराखेको छ, उसले किन्ने रेटमा तपाईँ किन लिन सक्नुहुन्न र ओपन मार्केटमा किन्नुहुन्छ र तपाईँ यहाँ ओपन मार्केटमा बेच्न दिनुहुन्छ। तपाईँले एउटा जस्तो अहिले पेट्रोल डिजलको छ, भारतले पठाएको रेट अनुसार तपाईँले यहाँ रेट समायोजन गर्नुहुन्छ। भारत सरकारको फुड कर्पोरेसन अफ इन्डियाले दिएको रेटमा कति पर्सेन्ट, 15% नाफा, 20% नाफा राखेर भाडा र भन्सार पनि माफ गरे हुन्छ नि यो सरकारले खाद्यान्नमा त। आखिर त्यो गरिबले खाने चिज हो, त्यो चिज किन गर्दैन यो सरकार? यो सरकार अगर यो कानुन तपाईँले आज उठाउनु हो, म सक्छु यो यस्तो कानुन उठाएर म डेमोक्रेट हुँ भनेर कसैले पनि भन्न सक्दैन।
अब यो गुटगत कुरा पनि आउँछ, बालेन गुटले अगाडि बढायो कि रवि गुटले अगाडि बढायो होला त?
यो कसको प्रभाव देखिन्छ त यसमा तपाईँ सरसर्ती हेर्दाखेरि?
मलाई लाग्छ सदन चाहिँ रवि गुटको कन्ट्रोलमा छ सदन चाहिँ
यो प्रस्ताव आएको छ भनेपछि यो कहीँ न कहीँ रवि पक्षको चाहिँ हात छ यसमा, इन्फ्लुएन्स छ, ब्याकअप छ।
अघि व्यापक हुनुपर्छ, अघि त्यो हुनुपर्छ। र त्यसो गरेर चाहिँ चाइनिजहरूको समर्थन लिएर चाहिँ रविले गर्न खोजेको हो कि म किन मोदीले चाहिँ यो गर्छ भनेर म चाहिँ पत्याउन किन तयार छैन भने
उसले त अब मोदीले त नाकाबन्दी लगाइदिएको हो नि संविधान जारी हुँदाको बखत चित्त नबुझेर
त्यो त 11-12 वर्ष पहिले हो नि त, त्यही त 12 वर्ष पहिले हो।
72 सालमा।
त्यसको त पस्ताइराखेको छ नि मोदी, त्यसबाट पस्ताएको छ। त्यो उसको व्यवहारले उसको कुराले त्यो बुझिराखेका छन् मोदी
भनेपछि यो भारतको सिग्नल होइन, चीन अथवा अमेरिकाको हो, युरोपियन युनियन।
हो अघि हो, अरू कसैको हुन सक्दैन। त्यो हुने बित्तिकै कम्युनिस्ट र स्वतन्त्र पार्टी आइगयो। मलाई लाग्छ
भनेपछि पछिल्लो समय कम्युनिस्ट नेताहरू जरकमरक भएर उठ्नु, अहिले यो प्रस्ताव अगाडि आउनु कनेक्सन छ यहाँ?
छ नि चाइना र भारत, चाइना र अमेरिका मिलेर भारतलाई दबाउन खोजेको हो नि। अहिले जापानको प्रधानमन्त्री आएर अहिले भारतको टुरमा छिन्। के भनेको छ मोदी र जापानिज प्राइम मिनिस्टरले भने हामीले चाइनाको चाहिँ जुन इन्टरफियरेन्स छ, हस्तक्षेप छ यो इन्डो पेसिफिकमा, हामी दुईटा चाहिँ त्यसका डिटरेन्ट हौँ, प्रतिरोधक शक्ति हौँ भनेको छ। त्यसै भनेको छैन होला नि त्यो चिज त, चाइना त सुनिराखेको छ नि त। भनेपछि अमेरिकाले आफ्नो, ट्रम्पले आफ्नो व्यक्तिगत स्वार्थ, नोभेम्बरमा त उसको ऊ छ नि त, मिड टर्म इलेक्सन छ नि, त्यो जित्नको लागि चाइनालाई हामीले कन्टेन गरेको छ भनेर देखाउनको लागि पनि यो यहाँ यो गरेको हुनुपर्छ। चाइनासँग मिलेर कम्युनिस्टहरू त प्रो चाइनिज नै हो, त्यो त हिन्ट लिइसकेको छ। र त्यसको नेतृत्व लिनलाई अहिले ओलीजी, मलाई लाग्छ ओलीजीको कन्फिडेन्स के छ भने भोलि गएर रवि कि त एमालेको डोमिनेन्समा जान्छन्, माओवादी के अरे ओलीको होइन, त्यो नीति मान्छन् होला। र चाइना र अमेरिकाको समर्थन भयो भनेदेखि यिनीहरूमाथि कारवाही हुँदैन। नभए 3 महिना 2 महिना नागिसक्यो, किन मुद्दा दायर भएन? त्यो मैले उठाएको होइन, के परसाई अरे रमेश परसाई भाइ सांसदले नै उठाएको छ नि। अब त हामीले शङ्का गर्ने बेला भयो नि त, भयो कि भएन? कुनै पनि भ्रष्टाचारी भ्रष्टाचारी पनि भन्न अहिले कुन चाहिँ फाइल खुल्यो त ल भन्नुहोस् त। नयाँ आइकन ती के अरे व्यापारीलाई थुन्नु बाहेक अरू के भएको छ ल भन्नुहोस् त। अब यसको मतलब तपाईँ हेर्दै जानुहोस्, उनलाई पनि विष्णु पौडेललाई छोड्यो भने पनि आश्चर्य नमान्नु होला,
मिलिसके रासोपा एमाले
मिलिसक्यो। अमेरिका र चाइना मिलेपछि कुरा सिद्धिगयो नि।
नेकपा।
तपाईँ हामी हेर्छौँ यी दुइटालाई गाली गर्छौँ कि खेल्ने त अमेरिका र चाइना हो नि, र भारत तिनटाले खेल्ने हो, यिनीहरू त तिनीहरूको प्यादा मात्रै हुने
अब यहाँनिर अब एक्सनकै कुराकानी गर्दाखेरि त निर्मला प्रकरणमा चाहिँ एकजना पत्रकार पक्राउ परेका छन्। निर्मला पन्तको बलात्कारपछिको हत्याकाण्डमा पनि छानबिन गर्ने, अनुसन्धान अगाडि बढाउने भनिरहँदाखेरि यो एक्सन अगाडि आयो।
होइन। मैले त के सुन्दैछु भने उसले अपराध गरेको कसुरमा होइन कि उनले गाली बेइज्जती गरेको र लेखेको हुनाले त्यो त्यस्तो भएको अरे।
गाली बेइज्जती।
भनेपछि उनीहरूले कस्तो किसिमको रिपोर्ट ल्याउन खोजेको जनताको अगाडि, त्यसको प्रतिकूल भयो होला त्यो लेखकको कुरा, पत्रकारको कुरा। भोलि एकछिनलाई भन्नुहोस् न, यो सरकारलाई असर पर्ने हुँदाखेरि त अस्ति एउटा कुन चाहिँ एउटा कम्युनिस्ट पेपरलाई त समातेको के भन्ने त तपाईँहरू नै भन्दैन, त्यो घुस दिने होला।
50,000 ल्याएर दियो भन्ने होइन, जनआस्थाको कुरा होइन आइराखेकै छ।
जनआस्था।
अब त यो के भयो भन्नुहुन्छ भने हिटलरभन्दा पनि ठुलो हुन आँट्यो कि, हिटलरभन्दा पनि कडा हुन आँट्यो कि 24 गतेको आन्दोलन हामीले बेकार गरेछौँ भन्नेमा
अब यो हो, यसरी अगाडि बढ्न खोजेको हो सरकार भने आगामी दिन सुखद रहला?
दुःखै हुन्छ नि त। अब मलाई नै जेल हाल्ने भएपछि मेरो आवाज त सुन्न पाएनन् जनताले।
बोल्नुहुन्छ तपाईँ सरकारले यो संविधान संशोधन गरेमा?
म त बोल्छु नै, म त बोल्छु नै। देशहितमा जुन चिज छैन त्यसको विरोध गर्नको लागि नै म बोलेको हो। मलाई कुनै पोस्ट चाहिएको छैन, मैले कसैलाई समर्थन पनि गरेको छैन। मैले भनेको के हो भने यो सरकारले देशहितमा काम गरोस्, यो जेल हाल्ने जन्म कैद गर्ने बेला भएको छैन। मान्छेलाई के कसरी कन्ट्रोल गर्ने, के अरे भाउ कन्ट्रोल गर्ने, सस्तो गर्ने, कसरी उनीहरूको आम्दानीले उनीहरूको जिन्दगी बाँचोस्, 5वटा चिज खान लाउन बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर कसरी दिनुपर्छ, त्यतापट्टि जानुपर्ने।
भनेपछि यसले स्थिति बाँड्छ, विद्रोह हुन्छ फेरि, त्यो सम्भावना देखायो।
यो सरकार यिनीहरूबाट चल्न नसक्ने स्थिति देखियो। यस्तो कानुन कहिले ल्याउँछ?
भनेपछि सेनाले टेक ओभर गर्नै पर्छ।
सेनाले टेक ओभर गर्छ होला, त्यस्तो हो भने त्यो केही गर्नै पर्दैन है। सेनाले गएर सदन र यिनीहरूको जहाँ जहाँ निवास छ होइन, बालुवाटारबाट you're under arrest भनिदिएपछि राजाले त नारायणहिटी छोड्नु पर्यो भने अमेरिकन फौज त पक्कै आउँदैन, चाइनिजले पनि फौज पठाउँदैन।
स्थिति निकै गम्भीर छ, हेर्दा सामान्य लागे पनि।
यो कानुनले मैले यिनीहरूले बाटो खोज्छन् होला, देश विकास गर्छन् होला, भ्रष्टाचार निर्मूल गर्छन् होला भनेर सोचेको थिएँ। यो कानुनले अब त विरोध गर्नै मिलेन नि। अब त के भयो भने हामीले यो सरकारले गरेको कुनै पनि गलत कामको विरोध गर्ने बित्तिकै यो सरकार ढालेर संविधान ढाल्न खोलेको भनेर त
ओलीको पतन त्यसै गरी भएको हो नि, होइन?
हो त नि। ओलीकै बाटो लागेको छ नि। ओलीले यो कानुन ल्याउन सकेका थिएन, त्यो त राजा महेन्द्रले ल्याउन सकेको थिएन, राजा वीरेन्द्रले ल्याउन सकेको थिएन, राजा ज्ञानेन्द्रले ल्याउन सकेको थिएन। यिनीहरू कसको बलले ल्याउँदैछन्
त्यो त कसको बलले, ब्याकअप को छ क्या?
यो विदेशीभन्दा अर्को चिजै छैन नि त। पहिले पनि हामीले भनेकै हो, यो के अरे 24 गतेकोमा पछि जब 27 गते सुशीलाले यो संविधान संरक्षण गर्न मेरो कर्तव्य हो, हामी सबै मिलेरै ल्याएको हो भनेर पार्टी भनेर हिजो प्रचण्डले त्यो 3 दिनको त व्याख्या त विवरण त दिइसके त, हामीले यसरी बचाएको हो भनेर दिइसके। अब संविधान बचाउनेलाई ल कारवाही गरेर हेर भनेर त प्रचण्डले भनिसके, ओलीले भनिराखेका छन्। अब ओली र प्रचण्डलाई कारवाही नगरेर जनताको आँखाको छारो हाल्नलाई हामी जस्ता स्वतन्त्र मान्छेलाई हालेर यही हो के अरे दोषी भनिदिने हो त। 32 खरब मेरो कारणले ऋण चढेको हो यो देशलाई, भन्नुहोस् त। अहिले समस्या जे जे समस्या परेको छ देशको, त्यो मेरो कारणले हो त। जो कुर्सीमा बस्छ त्यसको कारणले हुन्छ नि त। यो चिज सिरियस भयो क्या। म यस विषयमा अब हामी त डेली बोल्छौँ होइन सन्दीप भाइ, डेली बोल्दाखेरि हामी के गर्ने भयौँ भने यो चिजलाई फलो गर्ने भयौँ अब होइन।
हो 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 हो।
यो कानुनमा कस कसको के के रियाक्सन आउँछ त्यहीँबाट थाहा हुन्छ। त्यो मान्छेहरूको रियाक्सनबाट भारतको रियाक्सन यो हो, चाइनाको रियाक्सन यो हो, अमेरिकाको रियाक्सन यो हो, लाउड स्पिकर चाहिँ यो हो है भन्ने कुरा हामी बताइदिन्छौँ। हाम्रो काम त्यति मात्रै हो। त्यसमा जेल जानुपर्छ भन्ने के भयो र? म कति नै दिन बाँकी छ र मलाई केही फरक पर्दैन। तर एउटा दुःखको कुरा के हो भनेर भने यहाँ अब खुन खराबा हुने दिन आउँदैछ।
त्यो देख्नु भएको छ तपाईँले सर?
किनभनेदेखि एक प्रकारले अब यो बालेन सरकारलाई र स्वतलाई मात्रै गरेर धर पाउँदैन। ओली, प्रचण्ड, शेरबहादुर तिनटैलाई नयाँ आउने चेन्जले थुन्न सक्नुपर्छ।
फेरि नयाँ चेन्ज यति छिट्टै?
त्यो
नेपालमा त 10 वर्ष लाग्छ नि एउटा परिवर्तन हुन, होइन? त्यो इतिहास छ नि।
होइन, मन्त्रीमण्डल त हेर्नुहोस् न, राजाले आफ्नो अन्तिम अवस्थामा जब उनले 79-59 सालमा लिए, अन्तिम अवस्थामा 5-5 हप्ता हप्ता दिनमा मन्त्रीमण्डल चेन्ज हुन्थ्यो नि त, नभएको चिज त होइन यहाँ। अब यिनीहरू के गर्ने भयो भने एउटा कुनै जहाज डुब्न थाल्यो भनेदेखि तपाईँ चारतिर कताबाट डुब्न थाल्यो भने यताबाट पनि पल पराएछ, उताबाट पनि, कति ठाउँ तपाईँ टाल्नुहुन्छ? तपाईँको हात हुन्जेलसम्म टाल्नुहुन्छ नि, हातभन्दा बेसी पल भयो भने तपाईँ टाल्न सक्नुहुन्छ। यिनीहरू त्यसरी छटपटाएको देखिन्छ। अगर यो हो भने है, यो नहोस्, बालेन शाहले बोल्नुपर्छ। मैले
आज 2 बजे मन्त्री परिषदको बैठक पनि छ।
त्यो आउला नि त, अघि भोलि त हामी बिहान कुरा गरि नै हाल्छौँ। अब बालेन शाहले बोल्न ढिलो गरे भने यो सबै दोष बालेन शाहलाई जान्छ। त्यो रविको पनि इन्ट्रेस्ट त्यही होला, रविको पार्टीको पनि इन्ट्रेस्ट त्यही होला।
हुन्छ हुन्छ सर, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब हामी जेल जान मेन्टली म तयार छु होइन, यो कानुनको विरोधमा अहिलेदेखि मैले विरोध गर्न थालेको छु। यो अनडेमोक्रेटिक हो, नेपालको हितको विपरीत हो, हाम्रो संस्कृति सभ्यता आस्थाको विरुद्ध हो, भू राजनीति विरुद्ध हो, यो हाम्रो अस्तित्वमा बिगार्ने यो कानुन आउँदैछ। यसको विरोध गर्नु, मैले राष्ट्रलाई केही सेवा गर्नु छ भने राष्ट्रको माया गर्नेले सबैले विरोध गर्नुपर्छ यो कानुनको। र यो हाम्रो अभियान हो, यो अभियान राष्ट्रिय सभाले चलाएको हो। तपाईँ इन्द्रेणी खबरबाट तपाईँ हाम्रो यो अभियानको मिडिया पार्टनर हुनुहुन्छ, त्यस्तै स्ट्यान्डर्ड खबरको गोकर्ण मिडिया पार्टनर हुनुहुन्छ, हाम्रो सन्देशको गणेश भाइ हुनुहुन्छ। र यो राष्ट्रिय सवाललाई शुद्ध सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हामीले राष्ट्रिय सवालको कार्यक्रममा QR code, ई सेवा र IME को पनि नम्बर दिएको छ, सहयोग गरेर यो अभियानलाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धन्यवाद सर।